चाहिँ यो भनेको चाहिँ मौरीको चोप भन्छौँ हामी।
हजुर।
यो चाहिँ तपाईँको प्रोपोलिस भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ, प्रोपोलिस भन्छ।
प्रोपोलिस। हजुर। हजुर।
यो चाहिँ मौरीको अर्को उत्पादन हो होइन।
हजुर।
यो चाहिँ अब एकदमै नेचुरल फर्ममा छ, मार्केटमा तपाईँले यसरी पाउनुहुन्न यसलाई। अब यो एकदमै महँगो र एकदम स्पेसलाइज्ड के अरे क्लाइन्टहरूले खाने कारणले गर्दाखेरि महँगो छ यो होइन, हजारौँ रुपियाँ केजी पर्छ यसको होइन।
हजुर। यो चाहिँ
अब किसानहरूले निकाल्दाखेरि पनि यो 5-10 हजार रुपियाँ केजी हामीले नै पाउँछौँ यो
5-10 हजार रुपियाँ केजी।
केजी निकाल्न सक्दाखेरि।
हजुर।
तर हामीले यो व्यवसायिक भएको छौँ, यसलाई चाहिँ कम्पनीहरूले लगेर यसलाई लिक्विड फर्ममा निकालेको छ।
दाजु, अघि जुन हामीले पर मौरी हेऱ्यौँ होइन, चरणमा गएर, त्यति बेला तपाईँले भन्नुभएको थियो जस्तो महको चाहिँ विभिन्न प्रकारको मह हुन्छ भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर
अहिले अब हामीसँग यहाँ महको स्याम्पलहरू पनि छ है।
हजुर हजुर,
यो चाहिँ कस्तो कस्तो मह हो, कुन कुन फलफुलको मह हो, त्यो पनि सबै सविस्तारमै भनिदिनुहुन्छ नि।
हुन्छ, हस्, thank you.
हजुर। हजुर।
ल, हाम्रो फार्ममा चाहिँ सिजन अनुसारको विभिन्न खालको मह, स्रोतको महहरू आउँछ र यो चाहिँ हामीहरूको तोरी स्रोतको मह हो।
हजुर। तोरी स्रोतको मह।
भनेको तोरी बारीमा मौरी राखेर उत्पादन भएको मह, तोरी स्रोतको मह होइन।
हजुर। हजुर। हजुर।
अब यसको चाहिँ हामीहरूको यस्तो हुन्छ होइन, ठ्याक्कै
ए, ठ्याक्कै घिउ जमेको घिउ जस्तो देखिन्छ।
ठ्याक्कै जमेको घिउ जस्तो हुन्छ। अब यहाँनिर तपाईँले यो कुराहरू पनि भनिदिनु पर्ने हुन्छ।
हजुर।
यहाँनिर यो जुन छ नि, तपाईँले यहाँनिर यस्तो देख्नुहुन्छ नि, ए यो त फोहोर रहेछ भने
हजुर। हजुर। कालो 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 जस्तो। हजुर।
तपाईँले नेचुरल चिज खाने हो कि होइन पहिला यो कुरा गर्नु पर्यो।
हजुर।
पब्लिकले यो एकदमै क्लियर हुनुपर्छ, किनभने पब्लिकले यो मन पराउँदैन भनेर माथिपट्टिको हनीहरू हुन्छ नि, त्यो छानेर छानेर हामी बोतलमा निकाल्छौँ अनि हामी खान्छौँ, हाम्रो छोरालाई दिन्छौँ।
हजुर। हजुर। ए ए ए
त्यसमा चाहिँ मौरीको पोलनको मात्रा छ, अन्य जो मौरीले ल्याएको जुन पौष्टिक कुराहरू छ नि, त्यो कुरो त छान्दाखेरि त त्यो गयो, अनि प्रोसेस गर्दा त झनै गयो होइन।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई भनेको त यो चाहिँ मौरीको मुखबाट जस्तो आयो नि यो त्यही नै छ।
हजुर।
र यस्तो महमा यो आयो नि, तपाईँहरूले यो राम्रै चिज आएछ भनेर बुझ्नुपर्छ।
यो चिज चाहिँ हजुर,
नेचुरल भनेको चाहिँ एकदम एकदम मौरीको मुखको मह।
यो चाहिँ साँच्चै भन्दा चाहिँ एक नम्बर मह हो, प्राकृतिक शुद्ध। हजुर। हजुर।
यसमा चाहिँ अब यो सुगरको पेसेन्टलाई चाहिँ यो रिकमेन्ड हुन्न यो, किनभने यसमा एकदमै बेसीको मात्रा ग्लुकोज हुन्छ, त्यही भएर यो जमेको।
यो चाहिँ हजुर।
दुईवटा कारणले, एउटा ग्लुकोज भयो, अर्को भनेको चाहिँ यो मङ्सिर पुसमा आउँछ नि त, चिसो सिजन चाहिँ फट्टै जम्छ।
ए हजुर। हजुर।
एउटा चाहिँ वातावरणको असर, एउटा भनेको यसकै चाहिँ गुण प्रोपर्टी भन्छ नि, त्यसले गर्दाखेरि यो जम्छ।
हजुर। हजुर। जस्तो कतिपय ठाउँमा नि दाजु, मैले हजुर बोल्नु हुँदा हुँदै कुरा काटेँ होइन, कतिपय ठाउँमा के भनेको हुन्छ भने जस्तो चिनी मिसाए, डाल्डा मिसाए, के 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 मिसाएको छ भन्ने कुरा पनि आउँछ नि।
ए ए हो, ठ्याक्कै छ, thank you.
हजुर।
यो के छ भने त्यो त मेरो अनुभव हो नि त।
हजुर।
सेतो मह भनेर लगेछ, अनि लग्यो साथीहरूले चाहिँ अर्को मबाट चाहिँ अर्को मान्छेले लु यो त होइन भनेर घुमा फिराएर ल्याएका मसँग धेरै अनुभवहरू छन् होइन, 2-3 वर्षको फेजमा त्यो अनुभवहरू छ, मेरो आफ्नो अनुभव।
हजुर। हजुर।
अनि मैले चाहिँ उहाँहरूलाई कन्भिन्स गराउँदा बुझ्ने मान्छे छ ठिकै छ, नभए मैले राखेँ होइन सुरुको फेजमा।
हजुर। हजुर।
अनि पछाडि उहाँहरूले लगेर खायो, खाँदा त मही छ होइन।
हजुर।
अनि मैले उहाँहरूलाई चाहिँ के गर्थेँ भने मेसेन्जरमा वाट्सएपमा यस्तो केही कम्युनिकेट हुँदाखेरि चाहिँ लिङ्कहरू पठाइदिन्थेँ क्या होइन, यो क्रिस्टल हनी अथवा जम्ने हनी, मस्टर्ड हनी, तोरीको हनी प्राकृतिक रूपमा के छ भनेर।
हजुर।
अनि उहाँहरूले हेर्नुहुन्थ्यो होला अथवा के गर्नुहुन्थ्यो। अनि कति साथीहरूलाई चाहिँ मैले के भन्थेँ भने तपाईँ गुगल गर्नुहोस् न होइन, मस्टर्ड हनीको बारेमा गुगल गर्नुहोस्, तोरी हनीको बारेमा गुगल गर्नुहोस् हो यो भन्थेँ।
हजुर। हजुर।
अनि त्यस कारणले त्यो विभिन्न तरिकाले कम्युनिकेट भयो होला बिस्तारै। र अहिले चाहिँ यो सेतो मह नै माग्ने मान्छेहरूको सङ्ख्या बढाएको छ।
अधिकांश मान्छेहरूले सेतै खोज्नुहुन्छ।
यो बच्चा बच्ची खेलाडी जिम गर्ने छ नि, सब यङ्स्टर्सको लागि एकदमै राम्रो चाहिँ, किनभने ग्लुकोज हुन्छ।
हजुर। हजुर। यो राम्रो छ। हजुर।
हामीले जुन आर्टिफिसियल ग्लुकोज खान्छौँ नि त्यसको साटामा हामीले खेलाडीले खाने यो एकदम।
हजुर। यो खाँदा राम्रो। हजुर।
यो दोस्रो चाहिँ तपाईँको हाम्रो चाहिँ यो लोगो यसरी आउँछ होइन, लेबलिङहरू यसरी आउँछ, त्यो चाहिँ क्युआर पनि हुन्छ यहाँनिर होइन।
ए हजुर, भक्ति गर। हजुर। हजुर। ए हजुर।
यसो यो इन्फर्मेसन चाहिँ हाम्रो यहाँनिर आउँछ यो लेबलिङ हुँदा चाहिँ यो चाहिँ अब देखियोस् भनेर पनि हो।
ए सबै छ। हजुर। हजुर।
यो चाहिँ अब तोरी हाम्रोको सकिसकेपछि तोरी सँगसँगै फापर पनि आउँछ नि, यो ट्रान्जिसन चाहिँ यो हो क्या।
हजुर। ए यो हजुर।
यो तोरीको र फापरको पुग्नुभन्दा अगाडि चाहिँ तोरी र फापर मिक्स भयो नि, यसरी योभन्दा अलिकति बेग्लै कलर आयो थोरै होइन, थोरै कलर बेसी यहाँनिर अलिअलि फापर पनि मिसिएको छ भनेर बुझ्नु पऱ्यो।
हजुर। हजुर।
यहाँ यो यत्रो जम्दाखेरि यो पुरै जमिसकेन नि, फापरको अलिक ढिलो जम्छ होइन।
यसमा चाहिँ हजुर। हजुर। हजुर।
अनि यो चाहिँ यो बिचको चाहिँ खालको हनी भनेर अलिकति मिक्स भएको।
हजुर।
त्यस पछाडि हामीले शुद्ध चाहिँ अब फापरबारी होइन मा अरू पनि अलिअलि हुन्छ, कोही ठाउँमा अलिअलि फिलिङै हुन्छ होइन, अनि कोही कोही ठाउँमा अलिकति तोरी पनि बाँकी भएको हुन्छ, तर बेसी मात्रामा चाहिँ हाम्रो फापरै फापर हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो फापर स्रोतको मह चाहिँ हाम्रो यो भयो होइन, यो चाहिँ लास्ट इयरको हो, यस्तो हुन्छ।
हजुर। यो चाहिँ हजुर। हजुर।
र यसमा चाहिँ तपाईँलाई अलिकति म यो चम्चामा देखाउँछु ल।
हजुर। हजुर हुन्छ।
हजुर।
यो भनेको चाहिँ यो चाहिँ अघिल्लो वर्षको महको होइन।
हजुर हजुर।
यो चाहिँ अब फापरको हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, जमेको छ नि होइन।
यो पुरै जमेको छ। हजुर हजुर।
यो चाहिँ यस्तो लामो समय फापर चाहिँ जस्तो यो जस्तो तुरुन्त जम्दैन होइन, तोरी जस्तो जम्दैन, अलिक तातो पनि बढेको हुन्छ।
ए हजुर हजुर।
अनि यसको प्रोपर यसमा फ्रुक्टोजहरूको मात्रा चाहिँ बेसी, ग्लुकोजको मात्रा कम्ती हुन्छ। त्यस कारणले चाहिँ यो मधुमेहहरूमा चाहिँ खानुहुन्छ भनेर रिकमेन्ड गर्ने हो यो चाहिँ।
हजुर। ए यो चाहिँ हजुर
तर यो चाहिँ अब लामो समय बस्यो नि त, अब लगभग 9-10 महिनै बस्यो यो भनेपछि यो चाहिँ अब यसरी जम्यो होइन, यो जमेको फर्ममा छ।
हजुर। ए हजुर हजुर
तर अब यसरी तपाईँले फिल गर्नुभयो भने, तपाईँले यसो गर्नुभयो भने ठ्याक्कै यो चिनी जस्तो
हजुर। यसो छाम्दा। हजुर हजुर।
छाम्नुहोस् न, छाम्नुहोस् त, चिनीकै ढिका छैन, चिनीकै ढिका छ।
ए हजुर।
अब तपाईँले यो फार्ममा आएर यो ठाउँमा यस्तो ठाउँमा देखेर मौरी यहाँ नदेख्नु हो भने त तपाईँहरूले सायद कुनै सरकारी मान्छे बोलाउनु पनि सक्नुहुन्न, किनभने यहाँ त चिनी छ नि त, देख्नु तपाईँले फिल गर्नु भयो नि त, चिनी छ।
हजुर। छाम्दाखेरि नै अब चिनी जस्तो।
यो हो ग्यारेन्टी हनी हो, किन ग्यारेन्टी चाहिन्छ त्यही ग्यारेन्टी दिने मैले, होइन नि।
ए मैले यसरी म पनि गरिरहेको छु होइन। हजुर। यसमा। हजुर।
हाम्रो उत्पादन सबै तक्तिघरको उत्पादन सबै होइन, यो भयो।
तक्तीघरको उत्पादनमा सबै कुरामा। हजुर हजुर।
अब तपाईँले यहीसँगै हेर्नुभयो भने चाहिँ यो चाहिँ यसपालिको हो, फेरि हेर्नुहोस् है, अब त्यो त्यस्तो छैन, यो यसपालिको हो।
हजुर हजुर। यो चाहिँ यसपालिको।
यो लगभग हामीले यो बोटलिङ गरेको लगभग 15 दिन भयो होला।
हजुर हजुर।
तर यो हामीको बोटलिङ गरेको चाहिँ यसरी आउँछ होइन।
ए हजुर।
अनि यसमा लेबलिङ पनि आवश्यकता अनुसार लेबलिङ चाहिँ भएको छैन।
हजुर
अनि अब त्यसलाई चाहिँ ठ्याक्कै हेरेर मिल्नु, तर यसरी तपाईँले यसरी चाहिँ हेरेर सक्यो नि होइन, यो चाहिँ यस्तो हुन्छ होइन।
हजुर हजुर।
अब तपाईँले तोरी र फापरको चाहिँ हेर्ने हो भने चाहिँ यसरी फरक देख्नुहुन्छ।
हजुर।
मार्केटमा यो हनी पनि अलि बेसी कालो भयो भनेको त म पब्लिक साइकोलोजीको कुरा गर्दैछु होइन।
यो अनि हजुर
मान्छेलाई कस्तो चाहिन्छ भन्दाखेरि एउटा रङको छ नि, हल्का रातो, हल्का रातो रङको मह मात्रै मह किन हो भने धेरैजसो मान्छेहरू यो हामी पहाडबाट आउँछौँ होइन, अनि यहाँ हेर्छौँ भने पहाडमा त यही मह हुन्छ नि त, पहाडमा बाह्रै महिना एउटै कसरी हुन्छ होइन।
हजुर। हजुर
यो मैले लगभग 100 भन्दा बेसी फेस गरेको छु यस्तो पब्लिक होइन।
हजुर हजुर।
उहाँलाई भन्ने हो होइन, उहाँ चाहिँ अब मल्टिफ्लोरल हुन्छ अथवा धेरै फुलहरू हुन्छ र वर्षभरि त्यही फुलहरू फुलेर स्रोत भएको हुनाले त्यो हनी एकै खालको निस्किन्छ त्यहाँबाट, कारण त्यो हो, बुझ्नु भएन, त्यो कारण हो।
ए कारण त्यो हो। हजुर।
अब यो पनि त अब अलि चरेर ल्याएको हुन्छ एउटा, अर्को भनेको सुक्रोजको मात्रा बेसी हुन्छ।
हजुर
साइन्टिफिक रूपमा जाने भन्दा पनि यो पहाडको मह यस्तो भएको त्यो मह मात्रै ओरिजिनल हो भन्ने जुन खालको एउटा नेरेटिभ भन्छ, भाष्य छ नि, एउटा भन्ने तरिका हाम्रो हो, त्यो चाहिँ कस्तो भने यहाँ त्यो लागु भएन।
हजुर हजुर हजुर। यहाँ चाहिँ।
यहाँ किन भन्दाखेरि तराईको हाम्रो विशेषता के छ त भन्दाखेरि व्यावसायिक तपाईँले के अरे मौरी पालन गर्ने हो भने त पहाड लगेर यो मौरीलाई पहाड लानेको मेरो घर त यहाँ छ नि, उहाँको मान्छेले त त्यही मह निकाल्छ त ठिकै छ होइन।
हजुर।
उहाँ जुन सेरेनाको निस्किन्छ पहाडमा, सेरेना स्रोतको निस्किन्छ, त्यो टाइपको निस्किरहेको हुन्छ।
हजुर
हाम्रो त यो त फुलबा जुन स्रोत छ त्यहाँ लगेर राख्ने हो हामीले, त्यसो भने चाहिँ त स्रोत अनुसारको हुने, व्यवसाय गर्नको लागि त बेसी हनी चाहियो नि मलाई, त्यस कारणले गर्दा त्यो स्रोत अनुसार फरक फरक हुन्छ।
हजुर। हजुर हजुर
यो चाहिँ त्यो भयो सर होइन, यो फापरको भयो। अब हाम्रो सिजन अनुसारले चाहिँ के हुन्छ त भन्दाखेरि अब ठ्याक्क अब फागुन चैत भयो होइन, फागुनको 15 सम्म फापरको फुल हुने जति सकिसक्छ र त्यस पछाडि चाहिँ ठ्याक्कै तपाईँले अहिले भनेको हाम्रो फागुनको 29 भयो होइन।
हजुर हजुर हजुर
अब यहाँ तपाईँले यी यहाँ देखाइदिनु भयो भने लिची फुल हो, मजाले होइन सेतो भएर भयो नि, यसबाट चाहिँ अब मस्तसँगले चाहिँ अब के अरे रस निकाल्ने अवस्था हो।
हजुर। लिची मजाले फुलिरहेको छ। हजुर हजुर।
यस्तोबाट चाहिँ अलिकति ढिलो निकाल्छ, यो भइसकेको छैन, अलिक पछि हो।
ए योबाट अलि ढिलो। हजुर
अब त्यसबाट चाहिँ भनेको त्यसपछि अहिले चाहिँ हाम्रो मौरी चाहिँ कहाँ छ त भन्दा हाम्रो लिचीमा छ होइन।
हजुर हजुर
तपाईँले त्यो लिचीमै ठ्याक्कै देख्न पाउनुहुन्छ, लिचीमा राखेको छौँ।
हजुर।
र लिचीबाट निस्किएको हनी चाहिँ अब यो हाम्रो सिद्धियो होइन, एक वर्ष अगाडिको।
अहिले सिद्धियो।
अब तपाईँले यहाँ बास्ना लिनुभयो भने चाहिँ ठ्याक्कै लिचीको बास्ना छ, तपाईँ लिन सक्नुहुन्छ है होइन, लिचीको अहिले यो खाँदा पनि हुन्छ।
हजुर। हजुर हजुर।
यसको यो चाहिँ अब हामीले टेस्टिङको लागि राखेको छ होइन।
टेस्टिङको लागि। हजुर।
यो कस्तो हुन्छ भने यो मह खाने जो मान्छेहरू हुन्छ नि उहाँहरूले चाहिँ यो लिचीकोबाट हाम्रो अनलिमिटेड पनि निस्किन्छ होइन।
हजुर
अनि माग बेसी किन भन्दाखेरि तोरी पनि एकदमै मिठो होइन, फापर बच्चाले नाक्निक गर्छन् होइन, अलि नाक्निक गर्छन्, अलिअलि पाको मान्छेले बुझिने मान्छेले त खुरखुर फापर खान्छ।
हजुर। अलि हजुर
अब यो खाने मान्छेले चाहिँ योभन्दा पहिला लिचीको माग्छ क्या, स्वादै लिची हुन्छ ठ्याक्कै मिठो न मिठो हुन्छ।
हजुर।
अनि हाम्रो लिची सकिन्छ, अनि टेस्टिङमा राखेको यति भएको होइन।
हजुर। बाँकी छ यति।
अब यो चाहिँ गोल्ड एकदमै गोल्डन कलरमा हुन्छ।
हजुर।
तपाईँले यदि हेर्नुभयो भने चाहिँ यहाँ त तपाईँलाई देखाउँछु, यो पनि जमेकै फर्ममा छ, यो लास्ट इयरको हो नि त।
हजुर हजुर।
अब तोरीको त आउने उसको आउनै बाँकी छ। अब अघिको चाहिँ यस्तो थियो भने यो चाहिँ अलिकति गोल्डन कलरमा होइन, आउँदाखेरि चाहिँ अलिक सुनौलो सुनौलो आउँछ, अथवा इएसमा यस्तो
हजुर हजुर।
हजुर।
होइन, अलिकति फरक।
हजुर।
तर यो एक वर्षको भएकोले जमेको, नभए यो पनि त्यति जम्दैन, ढिलो जम्छ।
हजुर।
यो लिची स्रोतको पनि एकदमै ढिलो जम्छ होइन।
ए, लिची स्रोतको पनि एकदमै ढिलो जम्छ। हजुर। हजुर।
यो चाहिँ लिची स्रोतको भयो। अब लिचीमा राख्छौँ हामी कहिलेसम्म भन्दाखेरि अब चैतको 15-20 सम्म लिचीमा यो जुन फुल फुलिरहन्छ त्यो फुलिरहेको अवस्थासम्म हामी त्यहाँ राख्छौँ, लिचीमा हुन्छ।
हजुर। लिचीमा हुन्छ। हजुर।
र लिची पछाडि चाहिँ हामी कहाँ लान्छौँ भन्दाखेरि हामी जङ्गलमा लान्छौँ होइन।
हजुर।
जङ्गलमा आएपछि चाहिँ हाम्रो जङ्गली स्रोतको महहरू आउँछ।
हजुर।
जङ्गली स्रोतको मह चाहिँ हाम्रो चाहिँ दुई खालको महहरू आउँछ। एउटा चाहिँ तपाईँको यो रबर स्रोतको भनेको रबरको रुख हुन्छ, Rubber plant.
रबर प्लान्ट। हजुर।
अनि रबर प्लान्टबाट चाहिँ रबर प्लान्टको रुखकै छेउमा होइन, जङ्गलकै छेउमा राखेर चाहिँ निकालेको हाम्रो चाहिँ हाम्रो यो रबर वाइल्ड हनी हुन्छ हाम्रो यो होइन, रबर वाइल्ड हनी हो होइन।
हजुर। ए हजुर। हजुर। हजुर।
यो रबर स्रोतको भएकोले अनि रबरै राख्यौँ हामीले होइन। अनि यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो पनि लास्ट इयरको हो, किनभने अब साल त आउनै बाँकी छ, पहिलाको सिधिसक्यो होइन।
हजुर। हजुर। हजुर।
तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ यसलाई। अघिको भन्दा गोल्डन अलिकति कम्ती हुन्छ, तर अलिकति थोरै पातलो जस्तो देखिन्छ होइन, थोरै पातलो जस्तो देखिन्छ।
हजुर। यो चाहिँ केही मात्रामा पातलो देखियो।
तर पब्लिकमै कन्सन्ट्रेट किन गर्दैछु भन्दा पातलो भइसक्दा मिसाएको भयो क्या, होइन, एकदमै होइन, एकदमै थियो यो कुरो बुझ्नु।
हजुर। अहिलेसम्म मानसिकता त त्यही छ मानिसहरूको।
ऊ त जमो त्यो रियल हनी नै, हनी भनेको एउटै टाइपको मात्रै हुन्छ। मैले यो कुरामा एकदमै फोकस गरिरहेको छु होइन, यो मान्छेले बुझ्नु जरुरी भयो होइन।
हजुर। हजुर।
तपाईँ टेस्ट गर्नुहोस् न, अहिले टेस्ट गरेर देखाइदिन्छु होइन, हो त्यो गरौँला।
हुन्छ, ठिक छ, त्यो केही समय पछाडि गरौँ होइन।
तर के छ भने पातलो मह भनेको चाहिँ त्यसमा चाहिँ पोषणको मात्रा अथवा जडीबुटीको मात्रा एकदमै हाई छ।
हजुर।
तपाईँले चाहिँ हाम्रो
ए, जति मह पातलो भयो।
त्यसमा चाहिँ पोषण र जडीबुटीको मात्रा चाहिँ बेसी छ भनेर हाम्रो अनुभवले त्यो देखाउँछ।
हजुर।
जस्तो अब हाम्रोको चाहिँ हुँदैन त्यो लालीगुराँस हनी हुन्छ नि, तपाईँ लालीगुराँस हनी हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ फर्र गर्ने खालको हुन्छ क्या।
हजुर।
तपाईँले यति खानुभयो भने अघि तपाईँ लट्ठै पर्नुहुन्छ। विदेशीहरूले किन्छन् यो डलरमा लालीगुराँस हनी होइन।
हजुर। हजुर। हजुर।
यो चाहिँ यो जङ्गली स्रोतको भयो होइन। यो चाहिँ मिक्स स्रोतको भनेको अब फापरबारीमा चाहिँ अब अन्य अन्य कुराहरू जस्तो फिलिङ्गे हुन्छ के हुन्छ होइन, अथवा तोरिनी पनि हुन्छ होइन, त्यो सँगै निकाल्दाखेरि भएको यसमा अलिकति कलरहरू थोरै फरक हुन्छ, हेर्दा उस्तै देखे पनि थोरै, अनि स्वादमा पनि फरक हुन्छ यसको।
हजुर। केही मात्रामा फरक छ। हजुर। हजुर।
यो चाहिँ मिश्रित स्रोतको हो।
हजुर।
त्यस पछाडि तपाईँले के गर्नुभयो भन्दाखेरि यो अहिले जुन जुन महहरू मैले देखाएँ तपाईँलाई, तोरीको भयो होइन, फापरको भयो, अनि लिचीको भयो, अनि के अरे यो जङ्गली भयो।
हजुर। हजुर।
जङ्गलीमा चाहिँ हाम्रो अहिले नभएको भनेको चाहिँ रुदिलोको पनि हुन्छ, रुदिलोकोमा रुदिलोको छैन।
त्यो चाहिँ अहिले छैन, सिधिएको छ।
सो त्यो टेस्टिङको लागि पनि सबै सिधेर हुन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि यी छ रुदिलो रुखहरू तपाईँले यी म अहिले देखाइदिन सक्छु, अहिले त्यहाँ खिच्दाखेरि हुन्छ, त्यसबाट नै निस्किन्छ।
हजुर, हुन्छ।
हामी चाहिँ खासमा यो चाहिँ लोकल मौरीको लागि सेरेना भन्छ, त्यसको लागि चाहिँ हामीले आफूले ल्याएर यहाँ राखेको छ।
ए, आफै राख्नु भएको छ।
अनि यसलाई हामीले अलिअलि गर्दै बिउ पनि बढाउँदैछौँ।
हजुर। हजुर।
त्यो चाहिँ भयो यो मेलिफेरा हनीको, मेलिफेरा मौरीको, यो मेलिफेरा जातको छ नि त मौरी, त्यो मेलिफेरा मौरीको मुखबाट निस्केको चिज चाहिँ यो भयो होइन।
यो चाहिँ हजुर। हजुर। यति। हजुर।
अब हामीहरूको व्यावसायिक चाहिँ हामीहरूको सेरेना छैन, तर पनि हामी यसो पाल्छौँ, अनुभव हुन्छ होइन, केही सिकिन्छ, उसको स्रोतबाट कस्तो मह आउँछ भन्ने पनि थाहा पाइन्छ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ अब यो सेरेना होइन, लोकल मौरी भन्छौँ, यो चाहिँ पोहोरकै हो, फेरि यिनीहरू सबै पोहोरको हो।
हजुर। ए हजुर। हजुर।
यसपालिको त्यहाँ निकाल्नै बाँकी छ।
हजुर।
यसलाई चाहिँ हामीले यो चाकासहित यसरी राखेको छौँ।
ए, चाकासहित। हजुर।
सेरेनाको चाहिँ हामी यसरी यो मिसिनमा पेलेर होइन कि काटेर राख्छौँ, थोरै भएकोले।
ए, काटेर राख्नुहुन्छ चाकासहितै।
सेरेना त्यही भएर यहाँ चाका आयो हुन्छ।
हजुर।
अब सेरेनाको व्यवसाय गर्दाखेरि फेरि मिसिनमै राख्ने हो होइन।
हजुर।
अहिले म तपाईँलाई त्यहाँ आवश्यक पऱ्यो भने त्यो सेरेनाको पनि देखाउँला।
हजुर।
यस्तो छ होइन।
हजुर, हुन्छ। ए हजुर।
अब यसको चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ, यो सेरेनाको लिची स्रोतको हनी हो यो।
हजुर। यो चाहिँ
यो चाहिँ सेरेनाको, तर त्यही चिज अर्को र यो खाँदाखेरि अलिकति फरक चाहिँ हुन्छ, किनभने उसको मुखमा आएर चाहिँ केही केमिकलहरू मिसिरै यता आएको हुन्छ नि।
केही फरक चाहिँ छ। हजुर।
त्यसो भएको हुनाले जस्तो अब त्यो प्रोपोलिस भन्ने हुन्छ नि, प्रोपोलिस मेलिफेराको मात्रै हुन्छ, सेरेनाले निकाल्दैन, आफ्नो केमिकल त त्यहाँ मिक्स हुन्छ नि त।
हजुर। हजुर।
त्यो भएकोले केही न केही यही लिची स्रोतकै पनि अलिक फरक हुन्छ होइन।
हजुर।
यो चाहिँ सेरेनाको लिची स्रोतको लोकल मौरी भनेर बुझ्छौँ हामी होइन, बुझ्दाखेरि।
हजुर।
अनि अब अहिले किसानहरूले चाहिँ सेरेना पनि भन्छ।
हजुर।
यो चाहिँ फेरि अब हेर्नुहोस् है, यो पनि त्यही मौरीको, त्यही मौरी, एउटै मौरीको, एउटै मौरीले निकालेको त फरक फरक हो।
हजुर।
अब यो चाहिँ यसरी बुझ्दैन, यो यसो हुन्छ, यो त मिसाएको होला नि त होइन, यो होइन, एकदमै होइन, ग्यारेन्टी होइन।
हजुर। हजुर।
यो चाहिँ अब यो चाँपको हो, लोकल मौरीले चाँपको हो।
चाप। हजुर।
होइन, चाँपको रुख जुन हुन्छ नि, अनि चाँपको रुखबाट निकालेको हो भने चाहिँ यो कलरको छ होइन, पातलो पनि छ।
हजुर हजुर
तपाईँले हेर्नुभयो भने ए ल हेर्नुहोस्, यो त पक्का मिसाएको हो नि हो, पातलो छ नि त, होइन, ग्यारेन्टी हो नि हो, टेस्ट गर्ने हो होइन।
हजुर।
तपाईँलाई शङ्का लाग्छ?
जस तक्ती गर्ने त्यति ग्यारेन्टी दिन्छ।
एकदम पक्का।
हजुर
यो चाहिँ दुईवटा चाहिँ तपाईँको लोकल मौरीको हामी सेरेना भन्छौँ होइन।
हजुर हजुर
अरू यो चाहिँ कुन कुन भयो भन्दाखेरि तोरीको, फापरको होइन।
हजुर। यो एउटा बटाएको भएन नि यसको।
अनि ए ल ठिकै छ, धन्यवाद।
हजुर
यो चाहिँ अब मह होइन, यो चाहिँ के हो भन्दा हामीले के गरेको छौँ भने यसपालि हामीहरूको चाहिँ कुट भन्छ नि, पोलन हामीले निकालेकै छैन, उहाँ टाढा टाढा राखेको थियौँ।
हजुर हजुर हजुर
त्यही भएर अब नजिक आएकोले अब हाम्रो पोलन कुटहरू अब निस्किन्छ।
हजुर।
पोलनको बारेमा अब यहाँ नदेखाइकन त भन्ने कुरो भएन होइन, पोलन भएर मात्रै भन्नु पऱ्यो, यसको ट्र्यापिङको कुराहरू त्यहाँ आउँछ।
भएन। हजुर
अब त्यस पछाडि चाहिँ पोलन पनि हामीले व्यावसायिक रूपमा निकालिरहेको छौँ, पोलन पनि, तर त्यस्तो धेरै मात्रामा निस्किँदैन, हाम्रो थोरै थोरै क्वान्टिटीमा निस्किन्छ, तर अलिअलि सेलमा हामीले सुरु गरेछौँ।
हजुर
यो चाहिँ हाम्रो मौरीको चाहिँ अब महदेखि हाम्रो कुट आउँछ, अनि कुटमा व्यवसायिक भइसके पछाडि चाहिँ यो प्रोपोलिस भन्छ, मौरीको चोप भन्छौँ होइन।
हजुर हजुर
यो चाहिँ अब सेरेन के अरे मेलिफेरा मौरीको चाहिँ ले उत्पादन गर्छ यो होइन, उसले ल्याउँछ, उसले विभिन्न बिरुवाहरूकोबाट चाहिँ कलिलो मुनाहरूबाट सङ्कलन गर्छ।
हजुर हजुर हजुर
यसलाई मौरीको चोप भन्छौँ, यसलाई बेसी चाहिँ प्रोपोलिसै भनेर चाहिँ यसलाई स्टडी गरिन्छ। तपाईँले गुगलमा हेर्नुभयो भने यो प्रोपोलिसको बारेमा चाहिँ यसको गुणहरू, यसको कम्बिनेसनको बारेमाहरू सबै कुराहरू त्यहाँ छ, युट्युबमै पनि छ।
हजुर हजुर हजुर
र यसलाई चाहिँ हामीले अहिले के गर्दैछौँ भने यसलाई चाहिँ यसो गर्दैछौँ हामी।
हजुर।
मेरो आमाले औषधि खाएको 1 वर्ष भयो मधुमेहको होइन, अनि यो चाहिँ हामी यसरी खान्छौँ है, यसलाई पनि एकदमै काम गर्छ है।
मधुमेहको। हजुर हजुर हजुर
अब यो चाहिँ यसरी मैले नखाइकन दिने हो भने चाहिँ यो के हो के हो भन्ने हुन्छ, कालो कालो छ, खैरो खैरो छ होइन।
हजुर।
अनि अब स्वादै छैन, तर तपाईँले बिस्तारै फिल गर्नुभयो भने टरो टरो खालको थोरै आउँछ, नलिहाल्ने ल, चिङ जस्तो चिउ गर्ने।
हजुर
यसको चाहिँ अब कस्तो खालको चाहिँ छ भने यस्तो भयो। अनि जस्तो तपाईँको एक्सरे के अरे रे गर्नुभएको छ नि, यो क्यान्सरमा रे लाउनु भएको छ, तपाईँको कपाल झरेको छ, धेरै सेलहरू चाहिँ त्यता मर्छ नि, त्यो थाहा छ नि होइन। र त्योहरूलाई चाहिँ यसले छिटो एक्टिभेट गर्छ,
हजुर। ए ए ए।
एकदमै छिटो एक्टिभेट गर्छ। भनेपछि यो त पाइँदैन।
हल्का टरो टरो तितो तितो।
हो, बिस्तारै तपाईँले खानुभयो, हल्का टरो टरो तितो तितो खाइरहेको छ नि त होइन। हो, यो चाहिँ अब तपाईँको सेल रिजेनेरेट गर्छ भनेर यो भाषामा भन्न मिल्दैन।
हजुर
तपाईँले गुगल गर्ने, रिसर्च गेटको जर्नलहरू पढ्ने होइन, सबै छ त्यहाँनिर होइन, एकदमै धेरै जर्नल, सबै साइन्टिफिक जर्नलहरू हो।
हजुर
भनेपछि यसले तपाईँलाई सेल रिजेनेरेट गर्नको लागि एकदमै बढावा गर्ने काम गर्छ यसले। अनि तपाईँको कपाल छिटो ल्याउने होइन, मरेको कपालमा चाहिँ भनेको होइन होइन, तपाईँ जस्तो अब त्यो क्यान्सर पेसेन्टहरू जो हुन्छ नि उहाँहरूको चाहिँ एकदमै यो खोजी खोजी खाने चिज हो।
हजुर। एकदमै राम्रो।
अनि यो मार्केटमा चाहिँ यसरी आउँदैन नि, फेरि मार्केटमा यो डल्ले डल्ले फर्ममा आउँदैन। यो त सबै तपाईँले यो अर्ग्यानिक र हो। तक्ति तपाईँले वरिपरि हेऱ्यो भने पुरै रैथाने छ यहाँ होइन, एकदम रैथाने छ, रैथाने अप्रोच।
रैथाने, पुरै रैथाने। हजुर
सो यो मार्केटमा चाहिँ कसरी जान्छ भने अब जसले व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्नु भएको छ नेपालमा, उहाँहरूले चाहिँ हामी किसानबाट किन्नुहुन्छ र उहाँहरूले चाहिँ यसलाई लिक्विड फर्ममा निकाल्नुहुन्छ।
हजुर। ए ए हजुर।
यो लिक्विड फर्ममा छ, तपाईँले मार्केटमा सर्च गर्नु, गुगलमा सर्च गर्नुभयो, दराजमा सर्च गर्नुभयो भने तपाईँले चाहिँ यो सानो 15 ml, 20 ml, 30 ml को फर्महरूमा आउँछ र तपाईँले ड्रप खाने हो। तपाईँले जुन खाँदै हुन्छ नि यो तपाईँले एक हप्तामा खाने चिज हो, एक हप्ता होइन, यो पहिलोपल्ट खाइन्छ।
एकैचोटि खाइदियो। यसलाई जस्तो अब हामीले ड्रप खाँदा चाहिँ एक हप्ताको लागि पुग्ने गरी यतिबाट बन्न सक्छ।
यसबाट उनीहरूले त्यसरी निकाल्यो, किनभने यसबाट त के के मिसाएर चाहिँ अब यो अलिक धेरै निस्किन्छ नि त। र मार्केटमा यो एकदमै हाई प्राइस छ। हामीले त्यो
हाराहारी कति हुनसक्छ यसको?
मार्केटको तपाईँले गुगलमा हेर्नुभयो भने नेपालकै पनि तपाईँको 15 ml को 2000 छ होइन, मैले अगाडि हेर्दा त्यो थियो।
हजुर हजुर।
र अरू इन्डियामा अथवा अरूतिर चाहिँ त्यो 3000 छ, कोही ठाउँ 5000 छ, कोही ठाउँ डलरमा छ। एमएलको कुरा गर्दैछु म केजीको कुरा गरिरहेको छु होइन।
केजीमा नजाउँ अहिले।
र हामीले चाहिँ अब एक सिजनमा चाहिँ अब आधी केजीसम्म निकाल्न सक्यौँ अहिलेको अवस्थामा भने त्यो हाम्रो लागि एकदमै ठुलो कुरा हो। अनि टेस्टिङ होइन, सुरुमा चाहिँ हाम्रो यो तोरीको होइन त।
हजुर, यो तोरीको
अब यो चाहिँ ठ्याक्कै निकाल्दाखेरि त घिउै निस्के जस्तो निस्किन्छ नि त यो त। त्यसले एकदम त्यसले गर्दाखेरि चाहिँ यो मान्छेहरूलाई चाहिँ ठुलो शङ्का चाहिँ यसमा छ तोरीको।
पुरै खारेको घिउ, जमे खारेर जमेको घिउ। हजुर। दर्शकवृन्द, म यो जस्तो मह अहिले चाख्दैछु, म विशेषज्ञ होइन, तर पनि के छ भने प्र्याक्टिकल नै गरौँ भन्ने कुरा आयो आज चाहिँ। सोही कारणले गर्दाखेरि म तोरीको मह चाख्दैछु है।
तपाईँले
यो एकदम शुद्ध तोरीको मह,
यसको स्वाद
मलाई यसरी खान मनपर्छ सर फेरि।
एकदम राम्रो, यसको स्वाद, यसको बास्ना, यसको बास्ना पनि हुन्छ सर, तपाईँले फिल गर्नुभयो भने अर्कोको अलिक कडा हुन्छ, तोरीको चाहिँ अलिक कम्ती हुन्छ।
हजुर। यो मलाई कस्तो लाग्यो भने जस्तो यति प्रकार यस्तो मजाको सफ्ट हनी चाहिँ सायद मैले खाएको पनि छुइनँ होला, यो शुद्ध नभेटेर पनि हो होइन।
ओ बाबा ठिक छ ल। अब यो तोरीको भयो, यो चाहिँ हाम्रो फापरको जमेको, यो अघिल्लो वर्षको बास्ना।
यो तोरीको भयो। हजुर, फापरको यो जमेको। सर एकचोटि म यहीँबाट
अघिको तपाईँले बास्ना लिने, यो बास्ना लिने होइन।
यो चाहिँ जस्तो अब हामी जस्तो हामीले खान सक्छौँ यो अलिकति बच्चाहरूलाई चाहिँ यो थोरै अब बच्चाहरूले चाहिँ यसको बास्ना मन पर्दैन।
ए होइन, बच्चाहरूलाई चाहिँ बास्नाको कारणले गर्दाखेरि चाहिँ कम गर्ने भन्ने हो।
हजुर,
खाना चाहिँ सबैले खान नआउने हनी नै हुन्न,
होइन मैले भन्न खोजेको जस्तो यो चाहिँ बच्चाहरूले चाहिँ अलिक नरुचाउने खालको बास्ना आउने रहेछ होइन।
अलि नरुचाउने यसो ठस्सा आउँछ भनेर फापरकै बास्ना आउँछ होइन।
हजुर, यो चाहिँ एक वर्ष पुरानो भन्नुभयो होइन।
यो एक वर्ष भयो सर, यो हाम्रो अघिल्लो वर्षको, यो चाहिँ यसो डल्ले फर्ममा छ होइन।
हजुर, मलाई अलिकति दिनुहोस् त।
अब यसको लिक्विड फर्ममा भएको पनि तपाईँलाई यहाँ देखाउँछु म। त्यो अहिले
यो पुरै चिनीको गिर्खा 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 पारेको होइन।
गिर्खै आयो नि त होइन।
अब यो के छ भने मैले पनि यो जस्तो हजुरहरू जस्तै कृषकहरूसँग कुरा नगरे भए म पनि चिनी मिसाएको रहेछ भन्ने पक्कै भन्थेँ।
तपाईँले चिनी मिसाएको भन्नुहुन्थ्यो, पक्कै भन्नुहुन्थ्यो, र तपाईँहरूले यो त खराब रहेछ मान्छे भन्ने पनि भन्नुहुन्थ्यो। चिनीकै गिर्खा हालेछ, चिनीकै गिर्खा छ यहाँनिर होइन।
किन मिसाएको मह भनिन्छ नि त, यो चिनीकै गिर्खा जस्तो छ। हजुर,
त्यो भयो। त्यस पछाडि चाहिँ अब हाम्रो यो फापरको भयो, यो चाहिँ तपाईँको अब लिचीको आउँछ होइन।
यो फापरको भयो। हजुर
यसलाई चाहिँ यसो पखालेपछि चाहिँ यसको स्वाद राम्रो आउँछ।
हजुर
तपाईँहरूले यसको प्रोपर्टीको लागि चाहिँ गुगल गर्ने, यसमा के किन विभिन्न भेराइटी के के छ भन्ने हरेक फरक अनुसारको फरक हुन्छ नि त।
हजुर हजुर
अब अहिले चाहिँ अब यो चाहिँ अब अघिको कस्तो आएको थियो, अहिले कस्तो आयो होइन।
हजुर,
यो चाहिँ तपाईँको यो लिची स्रोतको बास्ना हो।
बास्ना पनि ठ्याक्कै लिची छ
अब हनी टेस्टिङ गर्दाको फाइदा चाहिँ के भने अघिको भन्दा यो फरक कसरी भयो, बास्नामा ठ्याक्कै थाहा पायो, अनि स्वादमा थाहा पायो होइन। अनि तपाईँको अनुभवको कुरा भयो, अनि प्रोपर
सर। जस्तो अघि त्यो फापरको जमेको थियो नि, त्यो जमेकोमा अलिक खस्रो खस्रो खालको चिनीको जस्तो थियो होइन।
यसमा मिन खालको तर खुरखुर छ।
यो चाहिँ एकदम मिहिन खालको
त्यो चाहिँ के भन्दा यिनीहरूको आफ्नो के अरे जुन यसमा गुण छ त्यो गुण अनुसारले यसले रिस्पोन्ड गर्ने भयो नि त।
कुरकुर छ। हजुर।
जस्तो अब नभए सबै म एउटै हुन्थ्यो भने त यो किन यसरी आइरहेको त, यसको गुणको कारणले गर्दा आयो नि त होइन।
तर मैले जति पनि कृषकहरूसँग कुरा गरेँ नि सर, जस्तो महको बारेमा, म त्यो पुत्काको मह पनि मैले त्यो समाचार बनाएँ होइन, तर यसरी चाहिँ ब्रिफिङ चाहिँ भएन क्या।
हजुर ए होइन ठिकै छ, हजुर
जति ब्रिफिङ हुनु पर्थ्यो नि त्यो चाहिँ भएन। आज खास चाहिँ मह क्वालिटी के हो, मह कस्तो हुन्छ भन्ने कुरा चाहिँ आज म महसुस गर्दैछु ल।
ठिक छ। होइन किनभने तपाईँले सँगै चाहिँ लहरै एउटा अर्को अर्को गर्दै खाएपछि त्यसको स्वाद, त्यसको बास्ना, त्यसको गुणहरू होइन सबै कुरो चाहिँ तपाईँले थाहा पाउँदै जानुभयो।
हजुर हजुर हजुर।
अब यो भनेको चाहिँ यो अघिल्लो वर्षको थियो भने यो चाहिँ यसपालिको यो फापर स्रोत हो।
ओहो, यसलाई हामीले खोल्यौँ नि।
यो खोल्यो,
हजुर, यो चाहिँ यो वर्षको,
यो हाम्रो फापर स्रोत हो होइन। अब तपाईँको फापर स्रोतको पनि तपाईँले चाहिँ अब ठ्याक्कै क्यामेरामा कसरी आउँछ होइन, यहाँ हेर्नुहोस् त, देख्नुभयो फरक छ नि, हेर्नुहोस् है, गाढा छ होइन, गाढा छ, कलर फरक छ हो।
हजुर। यो जस्तो अलिकति गाढा छ, यसको कलर पनि अथवा थोरै भएर पनि अब यो
किन फरक पर्यो त भन्दाखेरि यो राखेको बेलामा यो जुन ठाउँमा राख्यौँ हामीले, यहाँ फापरको स्रोत अत्याधिक फापर थियो होइन।
हजुर हजुर हजुर
यो हेर्नुहोस् त फापरको अत्याधिक स्रोत भएको यो आयो भने अब यसपालिको हनीमा चाहिँ के छ भने तपाईँले यसो फिल गर्नु अलिक पहेँलो छ नि, हल्का पहेँलो होइन, देख्नुभयो होइन।
एकदमै हजुर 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 अलिक पहेँलो हजुर
अब ठ्याक्कै क्यामेरामा त्यो आउँछ आउँदैन, तर हल्का पहेँलो छ, त्यो चाहिँ हल्का हल्का कालो गाढा होइन।
हजुर हजुर हजुर
के त भन्दाखेरि यसमा चाहिँ तपाईँको फिलुङ्गेको स्रोतको हनी पनि अब पर्सेन्टेजमा भन्न त गाह्रो छ, खेतमा कति छ भनेर होइन, अराउन्ड 30% जति चाहिँ फिलुङ्गेको स्रोतबाट आएको हो यो।
हजुर।
र तपाईँले त्यो खाएर यो खानुमा फरक पनि भन्नुहुन्छ होइन।
यो चाहिँ हजुर। मलाई अलिकति लगाइदिनु त, म एकदम हतार भइसकेँ यो।
ए अहिलेको जस्तो कालो गाढा मात्रा कम छ नि त होइन।
यो एकदम
अब खानुहोस् त, ठ्याक्क फरक त आइहाल्छ त्यहाँनिर।
अघि त्यो जुन त्यो पल्लो जमेको थियो नि सर,
त्योभन्दा फरक छ कि छैन तपाईँले थाहा पाउनु पऱ्यो।
धेरै फरक पनि होइन,
हो
यसको चाहिँ बास्ना पनि फरक आयो क्या।
फरक यसो छ नि त, प्रकृतिमा भएको सबै फुलहरूको त आफ्नो आफ्नो गुण छ, हरेक चिजको आफ्नो आफ्नो गुण छ।
हजुर।
त्यसो भएपछि अब यसमा फिलुङ्गेको मात्रा बढेपछि फिलुङ्गेको आफ्नो प्रोपर्टी त नर्मलै आउँछ। यसको कलर आएर चाहिँ कलरै फरक तपाईँले देखिसक्नुभयो।
हजुर।
भनेको के कुरो बुझ्नु पऱ्यो भन्दाखेरि म चाहिँ केमा फोकस गरिरहेको छु भने स्रोतको अनुसारले त्यसको रङ फरक हुन्छ, त्यसको स्वाद फरक हुन्छ, त्यसको बास्ना फरक हुन्छ होइन।
हजुर। हजुर।
र पब्लिकहरूले यो बुझेपछि उसले असली चिज पाउँछ, असली चिजतिर जान्छ भन्ने हो।
जस बजारमा चिनेर पनि खान सकियो नि।
हामी जस्तो व्यापारीले होइन अब मार्केटमा लग्यौँ नि हनी होइन, लाँदाखेरि के हुन्छ त भन्दा एकै कलरको लानुपर्छ।
हजुर। हजुर।
पब्लिकले यो थोडी खान्छ। यो
यसो हेर्दा भैँसीको
तपाईँले डिपार्टमेन्ट सपमा गएर यो मह भएको ठाउँ एकदमै कम भेट्नुहुन्छ, भेट्न त भेट्नुहुन्छ होला होइन।
हजुर।
किन भन्दाखेरि हामीले त पब्लिक साइकोलोजी बुझेर त्यसै अनुसारको प्रोसेस्ड हनी लानुपर्छ होइन, भनेको लगभग उस्तै रङको
यो त हेर्दाखेरि जस्तो भैँसीको घिउ खारेर बट्टामा हाले जस्तो देखिन्छ नि देख्दा।
जस्तो छ नि होइन। त्यस कारणले गर्दा के छ भने हामीलाई समस्या भनेको के छ भने पब्लिकले यो कुरो बुझेपछि त उसको छानी छानी आउँछ नि त उसले खानालाई होइन।
हजुर। हजुर। हजुर।
यो कुरो एकदम बुझ्न जरुरी छ, यो जरुरी छ।
हजुर।
नभए मार्केट सेल्फमा चाहिँ एउटै खालको कलर मान्छेले खोजिरहेको हुन्छ क्या, त्यो चाहिँ एकदम गलत छ
हजुर। त्यो होइन, अधिकांश त्यो पसलहरूमा जाँदा पनि प्रायः प्रायः त्यस्तै त्यस्तै देखिन्छ नि त।
होइन। पसलले पनि त व्यापार गर्नु छ नि त, उसको जुन चिज बिक्री गर्नु त उसले राख्दैन। अन्तिममा कुरो त के अरे उपभोक्तामा आउँछ नि त एक्ला होइन। हामी सचेत उपभोक्ता भएपछि त त्यही कुरो लिन जान्छौँ नि त।
हजुर।
जस्तो अहिले हाम्रोमा चाहिँ यो ले यो दे भन्दै आउनुहुन्छ क्या होइन, यो दे त भाइ मलाई, यो आमा यस्तो हुनुहुन्छ होइन, यो के अरे मधुमेहको लागि ले त भन्दै आउनुहुन्छ क्या।
हजुर। हजुर। सर अब यता यिनीहरू पनि हेरौँ अब।
त्यस पछाडिको अर्को भनेको चाहिँ के छ भने यो चाहिँ हामीहरूको जङ्गली स्रोतमा होइन, लिचीमा राखिसकेपछि हामी जङ्गली स्रोतमा जान्छ।
हजुर। यो चाहिँ जङ्गली स्रोत। हजुर।
अनि जङ्गली स्रोतमा पनि यो चाहिँ हामीहरूको रबर हनी हो।
यो चाहिँ रबर हो नि। हजुर।
रबरको जो रुख हुन्छ नि, रबर प्लान्ट, रबर प्लान्टमा चाहिँ को नै उसमा राखेर चाहिँ अब यसको रङ हेर्नुहोस् है, अहिलेको भन्दा एकदम गोल्डनमा आयो नि।
हजुर। हजुर। एकदमै हजुर।
लिची र यसको के अरे कलर एकदमै उस्तो उस्तो देखिन्छ, लिचीको अलिक बेसी गोल्डन हुन्छ होइन।
यो पुरै पारदर्शी पनि देखियो नि,
खाए पछाडि त तपाईँले यसको भिन्नता के छ त थाहा पाइहाल्नु। बास्ना सुन्नु, बास्ना फरक।
धेरै फरक,
अब अलि खाने
निकै फरक आयो अब स्वाद पनि।
टेस्टिङ भनेकै त्यही हो। यसको बास्ना फरक, यसको गुण फरक, पोषणको मात्राहरू फरक।
म आज टेस्टिङ गर्दा गर्दै मात्तिनँ, नसा लाग्दैन मलाई।
यो मातिँदैन। यसो जङ्गलीहरू चाहिँ एकदमै बेसी खानुभयो भने चाहिँ अलिक मातिन सक्छ। तपाईँले अब अलिअलि म खाइरहनु भएको छ भने यति खाँदाखेरि मातिँदैन, यति खाएर
म सानो सानो बटुकाको एक बटुकोसम्म त खाइदिन्छु कहिले काहीँ।
ए त्यति खाने मान्छेले त उ भइहाल्छ।
हजुर।
यो भयो। यो चाहिँ तपाईँको यो मेलिफेराको हो, मेलिफेरा जातको मौरीको चाहिँ हनी खायौँ हामीले होइन।
यो मेलिफेराको। हजुर। हजुर।
अबको चाहिँ यो चाहिँ हामीहरूको सेरेनाको हो। सेरेना भनेको लोकल मौरी जुन हामी डुँडमा घारमा, आधुनिक घारमा नभएर चाहिँ पालिरहेको हुन्छौँ नि, परम्परागत घार भन्नु पऱ्यो होइन, त्यसलाई लोकल भन्छौँ हामी किसानहरूले चाहिँ सेरेना भन्छौँ।
सेरेना लोकल। हजुर, हाम्रो परम्परागत घरमै हुन्छ ज्यादा जसो। हजुर। हजुर।
सेरेनाको तराईमा पनि व्यावसायिक छ, तर मेलिफेराको चाहिँ अत्याधिक मात्रामा चाहिँ व्यावसायिक छ, किनभने यसले बेसी पनि ल्याउँछ र यसरी हामीले डुलाएर लाने खालको छ यो अलि भाग्दैन पनि।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ यो सेरेना चाहिँ खासमा अलिक पहाडको लागि चाहिँ उपयुक्त हुने हो, हाम्रो देशको टोपोग्राफीमा चाहिँ यो पहाडको लागि उपयुक्त छ।
हजुर। जस्तो अब यो सेरेनाको त जस्तो छ नि सर, अब यो खाइराखेकै कुरा पनि हो होइन, यो खाइराखेको कुरा पनि हो, किनभने जस्तो म प्राय प्राय खाइराखेको कुरा हो, तर यहाँ अब जस्तो 4-5 थरीको मह चाहिँ मैले नितान्त नौलो होइन, मैले अब काहीँ खाएँ पनि होला, तर यसरी चाहिँ तपाईँको खास के काम गर्छ भन्ने कुरो थाहा नपाइकन खाएँ होइन।
हजुर खाइराखेको हो, यो खाइराखेको फरक फरक
जस्तो यो सेरेनाको।
यो चाहिँ के छ भने सेरेनाको चाहिँ हामीहरूको अब कसै कसैले चाहिँ मलाई लोकलको मौरी दिँदै भन्दाखेरि हामी अलिअलि दिन्छौँ।
हजुर।
हामी सेरेनाको व्यावसायिक उत्पादक होइन सर, हामी मेलिफेराकै हो होइन।
हजुर। यो चाहिँ हाम्रो घरमै छ।
यो घरमा छ अनि हामीले यसलाई थोरै थोरै उत्पादन गर्छौँ, कसै कसै लानुहुन्छ, यसो टेस्टिङमा राख्छौँ होइन, आफू पनि खान्छौँ, अरूलाई पनि अलिअलि दिन्छौँ, थोरै छ यो।
हजुर। हजुर हजुर
अनि त्यस कारणले यो हामीहरूको चाहिँ यसको बेग्लै फ्रेमहरू हुन्छ आधुनिक गर्दाखेरि, अनि यसको लागि चाहिँ मदानी पनि बेग्लै चाहिन्छ।
हजुर हजुर।
त्यसो गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ काटेरै निकालेर चाहिँ चाकाहरू काटेर निकाल्छौँ।
ए आप काटेर हजुर।
अनि त्यस कारणले यो चाकै उसको चाहिँ चाकै फर्ममा छ
जस्तो यो जस्तो अब हाम्रो गाउँले पाराले नै राखियो यो चाहिँ, किनभने यसरी नै गाउँघरमा नि यसरी राखेको हुन्छ।
राखेको छ होइन। यो चाहिँ यो अघिल्लो वर्षकै हो फेरि होइन, एक वर्ष पुरानो हो।
यो एक वर्ष पुरानो हो। हजुर
यो चाहिँ अलिकति जमेको फर्ममा पछि धेरै भयो नि त, यसले त दुईवटा चिसो खायो नि त होइन।
हजुर हजुर।
अब तपाईँले यसको चाहिँ स्वादहरू हेर्ने
यो एक वर्ष पछाडि चाहिँ जस्तो सामान्यतया चिनीको मात्रा जस्तो चाहिँ जमे जमे जस्तो होइन, मैले भन्न खोजेको चाहिँ।
यस्तो जम्नु चाहिँ यसरी होइन, तपाईँले त आफ्नो कुरा भन्ने हो नि त।
हजुर।
के बुझ्नु पर्यो भने जम्नु महको गुण हो, यो बुझ्नु पर्यो। यहाँ कुन मह जमेको छैन नि, जस्तो हामीहरूकोमा रबरको जङ्गलीहरू एकदमै कम जमेको छ, एकदमै कम होइन जङ्गली चाहिँ।
हजुर। जङ्गली चाहिँ। हजुर।
यसमा चाहिँ एकदम मल्टिफ्लोरल छ यो होइन, मिक्सअप भने आए पछाडि चाहिँ अर्कोको एउटा एउटा गरेर चाहिँ यो त्यति जम्दैन। जस्तो कि मान्छे माथि पहाडको भने पनि त बेसी जङ्गली हनी हुन्छ नि त, त्यस कारण त्यो पनि त्यति जम्दैन।
हजुर।
अनि मान्छेले चाहिँ यो नजमेको मात्रै राम्रो हुन्छ। तर के छ भने तपाईँले तापक्रम यदि चिसो ठाउँमा गयो भने पहाडतिर सम्भवतः मलाई लाग्छ यो जङ्गली हो नि हाम्रो हनी माथि लानु भने यो पनि जम्छ।
यो पनि जम्छ।
भन्नुको मतलब के भने जम्नु महको गुण हो एकदम पक्का होइन, ढिलो जम्छ चाँडो जम्छ तर मह जम्छ।
जम्न चाहिँ जम्छ,
जमेको मह नक्कली होइन, एकदमै होइन होइन।
सकले नै। हजुर
र यो चाहिँ तपाईँको सेरेनाको लिची स्रोतको हो, यो चाहिँ
हजुर। लोकल मौरी भनौँ न हाम्रो भाषामा, नेपाली।
लोकल मौरी भनेर बुझ्नु न, यसलाई लोकल मौरी भनेर बुझ्नु पऱ्यो होइन।
हजुर।
यो पनि लोकल मौरीकै हो, यो चाहिँ अलिकति स्रोत फरक छ।
यो चाहिँ खास के को भन्नुभयो सर?
यो चाहिँ यो चापको रुखहरू हुन्छ, हाम्रो झापामा कोही कोही ठाउँमा चाप पाइन्छ होइन, चापको पहेँलो पहेँलो फुल फुल्छ होइन, त्यसबाट ल्याएको।
हजुर। हजुर
अब यसको चाहिँ यसरी अलिक पातलो छ, कलरै बेग्लै भयो नि होइन।
हजुर।
अब यसको तपाईँले स्वाद त आफू खाएर थाहा पाउने।
यो म पहिलोचोटि खाँदैछु चापको मह।
चापको मह त एकदमै कम पाउँछ नि सर, एकदमै कम पाउँछ चापको मह।
हुन्छ सर। स्वाद पनि निकै फरक होइन, यो स्वाद निकै फरक, पातलो पनि यो अरू महभन्दा पातलो।
हनी टेस्टिङ भनेको त्यसैको लागि हो। अलि पातलो, अलि पातलो, पातलो हुनु भनेको चाहिँ नराम्रो होइन भनेर चाहिँ बुझ्नु पऱ्यो। तर तपाईँले स्रोत पत्ता लगाउनु पऱ्यो, मौरी किसानबाट किन्नु पऱ्यो, मसँग किन्ने होइन, मौरी किसानबाट किन्ने। म त एउटा मात्रै मौरी किसान हो नि त होइन, मौरी किसानबाट किन्नुहोस् तपाईँ, अप्ठ्यारो पर्नु, तर सबै ठाउँमा सम्भव हुन्न होइन।
हजुर।
अलिकति सहरिया वातावरणमा बस्ने मान्छेले लिङ्केज चाहिँ हुनु पऱ्यो कि किसानसँग
यो यसको त स्वाद पनि निकै नै फरक पाएँ मैले, निकै फरक।
पाइन्छ नि त, जङ्गलको चिज पऱ्यो नि त।
हजुर।
यो चाहिँ त्यति पाइँदैन, व्यावसायिक रूपमा बेचेको पनि पाउँदैन, हामीले पनि यसरी राख्दाखेरि ल्याउने हो।
यो चाहिँ यो जस्तो आफैसँग पनि अति कम छ अहिले,
कमै हुन्छ हाम्रो, कमै हुन्छ। तर यो पनि छ भनेर चाहिँ मान्छेले थाहा पाउँदाखेरि राम्रो नि, टेस्टिङ गर्दाखेरि यस्तो हुनु
उत्पादन कम छ यसको। हजुर। जस्तो कसैलाई अब होइन, जस्तो अब हाम्रो भिडियो हेरेर होइन, अब कोही चाहिँ जस्तो तपाईँको अब यही मह नै खानुपर्ने कोही बिरामीहरू हुनुहुन्छ, उहाँहरूले पनि जस्तो अब स्पेसली कसैले चाहिँ जस्तो अब डिमान्ड गर्नुभयो भने जस्तो उहाँहरूले माग गर्नुभए अनुसार त पक्कै पनि नपुग्ला, स्रोत थोरै छ, तर पनि केही मात्रामा त उपलब्ध गराउन सक्नु।
हो चापको उहाँहरूले प्रोपर्टीहरू हेर्नु पऱ्यो। हामी प्रयत्न गर्छौँ, थोरै थोरै हामी प्रयत्न गर्छौँ।
हजुर हजुर। सर यो रह्यो।
त्यो भयो। यो चाहिँ अब के भने
हजुर।
हामी अब मौरी व्यवसायी होइन, मौरी किसान भए पछाडि चाहिँ अब मौरीको बाटोमा त हामीले हिँड्नु पऱ्यो नि त, मौरीको बाटोमा हिँड्नु पऱ्यो।
हजुर।
त्यो बाटोमा हिँड्नेको सुरुवात भनेको चाहिँ मह हो, मौरीको मह। मौरीको मह पछाडि हामीले कुटहरू निकाल्छौँ।
हजुर।
हाम्रो कृषि फर्मले चाहिँ कुटहरू पनि हामीले 2 वर्षदेखि निकालिरहेको छौँ।
हजुर।
अहिले चाहिँ त्योहरू बिक्री भइसक्यो। यसरी चाहिँ कुट चाहिँ फेरि लामो समयसम्म स्टक गरेर बस्दैन त्यो, त्यसो भएको कारणले त्यो बिक्रीमै जान्छ।
हजुर। हजुर।
टेस्टिङमा राख्दाखेरि पनि अब नयाँ आउने बेला भइसक्यो नि त, अनि त्यसो भएको कारणले त्यो छैन। त्यो तपाईँहरूले हामीले उसमा फार्ममा त्यो देखाउँछौँ, भनेको मौरी खर्कमा जाँदाखेरि त्यो देखाउँछौँ।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ यो भनेको चाहिँ मौरीको चोप भन्छौँ हामी।
हजुर।
यो चाहिँ तपाईँको प्रोपोलिस भन्छ यसलाई इङ्ग्लिसमा चाहिँ, प्रोपोलिस भन्छ।
प्रोपोलिस। हजुर। हजुर।
यो चाहिँ मौरीको अर्को उत्पादन हो होइन।
हजुर।
यो चाहिँ अब एकदमै नेचुरल फर्ममा छ, मार्केटमा तपाईँले यसरी पाउनुहुन्न यसलाई।
हजुर।
अनि
जस्तै यो चाहिँ नेपालमा व्यावसायिक उत्पादन छ कि छैन सर यसको?
छ सर, छ हाम्रै यहाँ झापामै पनि यसको चाहिँ व्यावसायिक रूपमा निकालेर, व्यावसायिक रूपमा भन्नाले किसानहरूले उत्पादन गरेर उहाँले आफै मार्केटिङ गर्नलाई चाहिँ अलिकति अप्ठ्यारो छ यो, किनभने यसको कस्टमर भनेको त एकदम सिलेक्ट कस्टमर छ, अन्त पब्लिकले पनि खाने चिजै हो यो।
छ। हजुर हजुर
तर के छ भने अब यो एकदमै महँगो र एकदम स्पेसलाइज्ड के अरे क्लाइन्टहरूले खाने कारणले गर्दाखेरि महँगो छ यो होइन, हजारौँ रुपियाँ केजी पर्छ यसको होइन।
हजुर। यो चाहिँ
अब किसानहरूले निकाल्दाखेरि पनि यो 5-10 हजार रुपियाँ केजी हामीले नै पाउँछौँ यो
5-10 हजार रुपियाँ केजी।
केजी निकाल्न सक्दाखेरि।
हजुर
तर हामीले यो व्यवसायिक भएको छ, यसलाई चाहिँ कम्पनीहरूले लगेर यसलाई लिक्विड फर्ममा निकालेको छ। अब यो चाहिँ तपाईँले सायद यति टेस्ट गर्दा हुन्छ होइन, यो थोरै खाँदाखेरि हुन्छ।
हजुर हुन्छ। यो चाहिँ जे मौरीद्वारा उत्पादन हुने सामग्री मध्ये।
यो उत्पादन हो। मौरीको चाहिँ के हुन्छ भने मौरीले चाहिँ अब यो रुखको चाहिँ कलिलो मुनाहरू हुन्छ नि, जस्तो कि अब यो रबरको हुन्छ नि, रबरको चाहिँ दुईवटा स्रोतबाट निस्किन्छ नि।
हजुर हजुर
रबरको जुन तिन पाते हुन्छ नि, तिन पातेको बिचको भागमा चाहिँ के अरे सानो एउटा त्यहाँनिर प्वाल जस्तो हुन्छ, त्यसबाट चाहिँ त्यहाँ त्यसमा मौरीको स्रोतको त्यो महको स्रोत हो त्यो होइन।
हजुर
अनि त्यो फुलिसके पछाडि फुलबाट पनि निकाल्छ होइन।
हजुर।
अनि अब त्यो फुल कलिलो हुँदाखेरि त्यो बेलामा चाहिँ जस्तो अब उदाहरण दिएको मैले रबरको हो, त्यो कलिलो पातहरूबाट चाहिँ यिनीहरूले चाहिँ यो निकाल्छ होइन। र यो मौरीले चाहिँ के गर्ने हो भन्दाखेरि यो चाहिँ अब मेलिफेराले मात्रै निकाल्छ, यो फेरि सेरेनाको निकाल्दैन।
यो जस्तो मौरीले सर अलिकति बोल्दा बोल्दै यस मेलिफेरा मौरीले निकाल्ने सबैभन्दा महँगो प्रडक्ट चाहिँ यही पर्छ क्या हो?
होइन होइन, अच्छा अच्छा, त्यसमा आउँला।
योभन्दा अर्को महँगो पनि छ?
अब त्यो चाहिँ के भन्दाखेरि मौरीले चाहिँ आफ्नो घारहरू चाहिँ कमजोर हुन्छ, घाँस दुलो परेको हुन्छ होइन, त्योहरू टालटुल गर्न, आफूलाई सुरक्षित गर्न होइन, जाडोमा चाहिँ होइन आफूलाई चाहिँ न्यानो बनाउनको लागि, सबै कुरा टालटुल गर्नको लागि अथवा एउटा सिक्योर गर्नको लागि, युनाइटेड गर्नको लागि चाहिँ यो उनीहरूले चाहिँ ल्याउने हो होइन।
हजुर
अब त्यसबाट चाहिँ हामीले त्यसलाई चाहिँ खुर्केर होइन एउटा निकाल्छौँ, एउटा चाहिँ अब फ्रेमहरूबाट खुर्केर निकाल्छौँ होइन।
हजुर हजुर
अर्को चाहिँ यसको चाहिँ यो पोलन ट्र्यापर नै हुन्छ, ए पोलन अरे यो प्रोपोलिस ट्र्यापर नै हुन्छ, त्यसको माथिबाट हामीले जाली हुन्छ, त्यो तपाईँलाई देखाउँला।
हजुर।
अनि त्यो
यो अलिकति टरो टरो नि,
टरो टरो हुन्छ, अनि खाँदा अलिअलि पिरो जस्तो पनि हुन्छ।
हल्का पिरो हल्का टरो, केही मात्रामा तितो पनि हो कि?
हल्का टरो टरोको तपाईँले टरोको मात्रा चाहिँ अलिक छिटो थाहा पाउनुहुन्छ होइन, त्यो यो एकदमै राम्रो चिज हो।
हजुर हजुर। दर्शकबिन्द यो अलिकति मलाई दिनुहोस् एकचोटि। यो हात त मेरो जुठो छ, यो जुठो छैन।
ए
यो चाहिँ एकदमै महँगो चिज, मौरीले उत्पादन गर्ने जस्तो मह, यो चाहिँ हजुर
यो मधुमेहकोले पनि खाना हुन्छ, एकदमै हुन्छ। अनि यो प्रोस्टेटहरूको लागि पनि एकदमै राम्रो हो यो, प्रोस्टेट हुन्छ नि यो।
जस सकेसम्म
अनि यो क्यान्सर पेसेन्टहरूको लागि पनि एकदम राम्रो यो,
जस बजारमा सकेसम्म उपलब्ध भयो भने यो प्रडक्ट खाँदा राम्रो।
एकदम राम्रो हुन्छ। महँगो छ तर खाँदा राम्रो हुन्छ। गुगल गर्नुहोस् न, प्रोपोलिस गुगल गर्नुहोस् क्या एकपल्ट, अथवा युट्युब गर्नुहोस्, आउँछ त्यहाँनिर होइन। बाँकी चोइस त तपाईँको भयो नि त होइन।
हजुर हजुर हजुर।
अहिले त सूचना त हाम्रो हातमा छ नि त। त्यति नै भने सर मैले।
यसो गर्नु ल,